Hello and welcome back to the channel होइन। आज चाहिँ म टोकियो छेउमै रहेको साइतामा केनको खावागुचीमा पर्ने एउटा जापानिज मन्दिरमा आएको छु होइन। जिन्जा, त्यसलाई चाहिँ खावागुची जिन्जा भनेर पनि एकदम यो चाहिँ फेमस छ। अनि यहाँ पूजा गर्न आउने मान्छेहरू पनि यता त्यताहरू पनि धेरै हुन्छन्। आज चाहिँ अब अलिकति कम्ती नै छन्, किनभने यो सिजन पनि नबढेको भएर देख्न सक्नुहुन्छ होइन। यो चाहिँ गेट छ होइन, यस्तो ठुलो। यतातिर चाहिँ अब यहाँ के के लेखेको छ होइन। अनि यहाँ अब नहुने गर्न नमिल्ने कुराहरू पनि लेखेको छ। त्यस्तो उस्तो चाहिँ नमिल्ने कुराहरू चाहिँ गरिदिनु हुँदैन नि त, यहाँको रुल्स एन्ड रेगुलेसन पनि हुन्छ। अनि यहाँ एउटा अर्कै गेट छ, पुरानो टाइपको जापानिज स्टाइलको होइन। अनि जापानमा चाहिँ कस्तो छ भने यहाँ प्राय मन्दिरहरूमा यस्तो यो पानी राखेको हुन्छ होइन। अनि यहाँ चाहिँ यसको गर्ने तरिका चाहिँ, अनि मन्दिर छिर्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ होइन अब टक्क पानी हुन्छ। अनि पानी चाहिँ सुरुमा देब्रे हातले टक्क यसरी लिएर यस्तो हात धुने होइन, फेरि दाहिने धुने, अनि यसलाई पूजा गरेर यसलाई पनि सफा गरेर टक्क यहाँ राख्ने, यो टाइपको चलन हुन्छ क्या। यहाँ यति धोइसकेर गएर त्यहाँ अगाडि छ पूजा गर्ने ठाउँ चाहिँ होइन, अनि त्यहाँ गएर पूजा गर्ने। अनि आज चाहिँ ओपन भएको रहेछ, अब त्यो पूजा गर्दैछन् जापानिजहरूले। पूजा भन्दा पनि यसो त्यहाँ ढोक्ने ओर्ने। अनि यहाँनिर चाहिँ अब यहाँ के छ, ओमिकुजी भन्छ होइन यसलाई, के लेखेर यहाँनिर राखिदिने झुन्डाइदिने गर्छन् होइन। त्यस्तो छ चलन, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ जापानको मन्दिर, यो धेरै पपुलर छ कि, फेमस छ। यहाँको मान्छेहरू यहाँ आउँछन् धेरै जस्तो होइन पूजासुजा गर्न। अब जस्तै अब त्यो फोटोसोटो खिच्ने होइन, त्यहाँ जापानिज ड्रेस लाएर खिच्ने ओर्ने। अनि देख्न सक्नुहुन्छ होइन त्यहाँ पर पूजा गरेको। नजिकै गएर चाहिँ अलिक खिच्न मिल्दैन नि त, प्राइभेसी भन्ने कुरा पनि हुन्छ। सो मैले अलिक टाढैबाट खिचेको। यस्तो छ। अनि एरिया चाहिँ एकदम ठुलो छ, बबालै छ भनौँ न। सानो साना मन्दिरहरू पनि होइन, यो चाहिँ मेन मन्दिर चाहिँ त्यो हो। अनि अरू यस्ता साना साना अब यो के को मन्दिर हो होइन, अब हुन्छ नि त नेपालमा पनि कोही मन्दिर एउटा ठुलो मेन भएर त्यसको वरिपरि सानो सानो हुने त्यस्तो खालको हो होइन। अब यहाँ यस्तो फोहोर सोहोर यता त्यता चाहिँ कसैले पनि गर्दैन कि, एकदम शान्त क्लाम होइन, रुखपातहरू मजाले रोपेको, टक्क कसैलाई डिस्टर्ब नहुने टाइपले त्यस्तो खालको हुन्छ कि यहाँको मन्दिरहरू चाहिँ। हेर्नु न कति सिम्पल होइन। त्यहाँ लाफिङ बुद्धको मूर्ति रहेछ। यो लाफिङ बुद्धको मूर्ति चाहिँ घरमा राख्यो भने पैसा बच्ने यता त्यता भन्ने पनि मान्यता रहेछ है, पुरानो चलन चाहिँ त्यस्तो पनि रहेछ, हो कि होइन मैले पनि सुनेको कतै होइन। अब यस्तो कुरामा चाहिँ तपाईँहरूलाई पनि विश्वास लाग्छ कि लाग्दैन होइन, कमेन्ट गरिदिनु होला। त्यो एकदम शान्त छ क्या यहाँ आएर यसो बस्न होइन। अनि भनौँ न त्यो सहरतिरको भिडभाड यता त्यता वाक्क लागेको छ भने चाहिँ रुममै बसिरहनुभन्दा यहाँनिर यसो आएर ट्याक्क त्यहाँ घाम तापेर बस्न राम्रो ठाउँ रहेछ। यहाँ पनि रहेछ अब सानो सानो गेट होइन, यस्तो खालको गेट चाहिँ यो जापानको कल्चरै हो कि यस्तो खालको गेट प्रायः मन्दिरहरूमा हुन्छ। हामी पनि पूजा गर्न आउने यताउता मान्छेहरू हुन्छन्। आज पनि जस मान्छे चाहिँ छन्, अहिले बिदाको दिन भएर पनि होला, परिवारसँग आएर यसो मन्दिरमा भगवान्को दर्शन गर्नलाई होइन। जस जापानिजहरू पनि भन्न चाहिँ भन्छन् होइन, भगवान् त्यस्तो धेरै मान्दैनौँ यता त्यता, तैपनि आउन चाहिँ आउँछन् के, यस्तो जिन्जाहरूमा आउने होइन, प्रार्थना गर्ने चाहिँ गर्छन् प्रायःले। अब वाक्कै भनेको अहिलेको भर्खर भर्खरकोहरू त त्यस्तो धेरै जाँदैनन् पनि होला होइन, नगयो भने अलिक हुन्छ नि फ्यामिली भएको मान्छेहरू चाहिँ आउँछन् हो। अलिक पनि धेरै ठाउँ देखेको छु होइन, जिन्जा सिन्जा यता त्यता जाने होइन, ओतेरा भन्छ जिन्जा मन्दिरहरू जाने प्रार्थना गर्ने गर्छन् प्रायःले। म चाहिँ एक राउन्ड लाएर उताबाट छिरेको, एक राउन्ड लाएर अनि यहाँ आइपुग्न लाग्यो मेन मन्दिरमै। हेर्नु न, पहिले पहिलेको डिजाइनहरूमा बनाएको हो नि त यो घरहरू, अनि धेरै राम्रो राम्रो छ कि, पुरानो पुरानो डिजाइनले गरेको। यस लगायत अब यो साइतामा केनको होइन, कावागुचिसीमा रहेको एउटा जापानिज मन्दिर पनि यसरी घुमियो। धेरै लामो त भएन भिडियो होला, तैपनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। यस्तै यस्तै अब जापानको पुरानो मौलिक कल्चरहरू इधर उधर म फेरि फेरि पनि एक्सप्लोर गर्ने नै छु होइन। भिडियोलाई चाहिँ हेरेर साथ दिनु होला, अनि मन पर्यो भने यसो सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला होइन, ताकि मैले अरू अरू भिडियो बनाउन पनि हौसला मिलोस्। So see you in the next video. Bye bye.